Welcome back to ABC Technology. राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले विज्ञापन खुलाइसकेको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्दैन। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना पनि दिएको छ। प्रकाशित मिति चाहिँ 2083 3 महिना 19 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस बैंकको रिक्त रहेका विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वाद कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2083 3 महिना 19 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ भनी दिएको छ। बैंकले तोकिएको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। नेपाल सरकार र नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेद्वारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा चाहिँ स्क्यान र अट्याच गर्नुपर्ने दिएको छ। ऋण नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएका अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन। साथै नेपाल सरकार र कुनै सङ्गठित संस्था वा बैंक तथा वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाण नभएको, नेपाल राष्ट्र बैंकले जारी गरेको नियमन तथा निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाको कुनै पनि पदमा नियुक्ति हुन अयोग्य हुने भनी तोकिएको व्यक्ति, बैंक तथा वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नाघेको व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको, निलम्बनमा रहेको व्यक्ति र यसअघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेद्वार हुन बन्देज लगाएको अवधि पुरा नभएका उम्मेद्वारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्ने दिएको छ। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराएका माध्यमबाट उपलब्ध अन्य अनलाइन माध्यमबाट बुझाउन सकिनेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटबाट तपाईँले चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ कार्यालय भनेर दिएको छ। केका र सो अन्तर्गतका कार्यालयहरू भनेर दिएको छ। तह 9, जसमा चाहिँ पद चाहिँ वरिष्ठ प्रबन्धक पदको लागि माग गरेको छ। सेवासम्म चाहिँ प्रशासनकै लागि माग गरेको छ, जसमा चाहिँ माग सङ्ख्या एकजनाको लागि माग गरेको छ, जुन चाहिँ खुलाबाट मात्र माग गरेको छ। दुईमा रहेको छ अर्को पदको लागि प्रबन्धक पदको लागि आठौँ तह सेवासम्म चाहिँ प्रशासन भनेर दिएको छ, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ, जसमा खुलाबाट मात्र माग गरेको छ। तिनमा रहेको छ अर्को पदको लागि जुन चाहिँ उपप्रबन्धक पदको लागि तह 7 सेवासम्म चाहिँ प्रशासन नै, जसमा चाहिँ तिनजनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट एकजना, महिलाबाट एकजना र पिछडिया क्षेत्रबाट एकजना गरी जम्मा तिनजनाको लागि माग गरेको छ। चारमा रहेको छ अर्को पदको लागि जुन चाहिँ सहायक प्रबन्धक पदको लागि तह 6 भने दिएको छ, जसमा चाहिँ सेवासम्म चाहिँ प्रशासन भने दिएको छ, जसमा चाहिँ विभिन्न कार्यालयहरू तोकिएको छ, जसमा चाहिँ कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयभित्र चाहिँ जम्मा 10 जनाको लागि माग गरेको छ भने जसमा खुलाबाट 5 जना, महिलाबाट एकजना, अपाङ्ग आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट एकजना, दलितबाट एकजना गरी जम्मा 10 जनाको लागि माग गरेको जुन चाहिँ कोशी प्रदेश र यस अन्तर्गतका चाहिँ कार्यालयहरूका लागि भने दिएको छ। त्यसपछि मधेस प्रदेशमा पनि चाहिँ माग गरेको छ, जसमा चाहिँ यस सो अन्तर्गतका कार्यालय भने दिएको छ, जसमा चाहिँ 10 जनाकै लागि माग गरेको छ, जसमा खुलाबाट 5 जना, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 2 जना र मधेसीबाट एकजना गरी जम्मा 10 जनाको लागि माग गरेको छ। त्यसै बागमती प्रदेश र यस अन्तर्गतका कार्यालय भने दिएको जुन चाहिँ उपत्यका बाहिर भने दिएको छ, यो चाहिँ उपत्यका मतलब काठमाडौँ बाहिरका लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ 10 जनाकै लागि माग गरेको छ, जुन चाहिँ खुलाबाट 7 जना, महिलाबाट 2 जना र आदिवासी जनजातिबाट 1 जना गरी जम्मा 10 जनाको लागि माग गरेको छ। त्यसपछि गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालय पनि दिएको छ, जसमा चाहिँ 7 जनाको लागि माग गरेको छ, जसमा खुलाबाट 4 जना, महिलाबाट 1 जना, अब आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 7 जनाको लागि माग गरेको छ। त्यसपछि लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूका लागि माग गरेको छ, जसमा चाहिँ 9 जनाको लागि माग गरेको छ, जसमा खुलाबाट 6 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 9 जनाको लागि माग गरेको छ। त्यसपछि कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूका लागि माग गरेको छ, जसमा चाहिँ 3 जनाको लागि मात्र माग गरेको छ, जसमा चाहिँ खुलाबाट मात्र चाहिँ माग गरेको छ। 10मा रहेको छ सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूका लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ 2 जनाको लागि मात्र माग गरेको छ, जसमा चाहिँ खुलाबाट मात्र माग गरेको छ। यसरी चाहिँ 7वटै प्रदेशमा चाहिँ सहायक प्रबन्धक तह 6 को लागि चाहिँ माग गरेको छ। 11मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक कानुन पदको लागि माग गरेको छ, तह 6 नै सेवासम्म चाहिँ प्रशासन दिएको, जसमा चाहिँ 2 जनाको लागि मात्र माग गरेको छ, जसमा चाहिँ खुलाबाट 1 जना र दलितबाट 1 जना गरी जम्मा 2 जनाको लागि मात्र माग गरेको छ। 12मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक सूचना प्रविधि पदको लागि माग गरेको छ, तह 6 नै सेवासम्म चाहिँ प्रशासन सूचना प्रविधि भनी दिएको छ, जसमा चाहिँ 3 जनाको लागि माग गरेको छ, जसमा चाहिँ आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना र अपाङ्गबाट 1 जना गरी जम्मा 3 जनाको लागि माग गरेको छ। 13मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक लेखा पदको लागि माग गरेको छ, तह 6 नै सेवासम्म चाहिँ प्रशासन लेखा भने दिएको छ, जसमा चाहिँ 9 जनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 3 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी जम्मा 9 जनाको लागि माग गरेको छ। 14मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक कृषि पदको लागि माग गरेको छ, तह 6 नै सेवा समूह चाहिँ प्रशासन कृषि भने दिएको, जसमा चाहिँ 1 जनाको लागि मात्र माग गरेको छ, जुन चाहिँ महिलाको लागि मात्र माग गरेको छ। 15मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक इन्जिनियर पदको लागि माग गरेको छ, तह 6 सेवा समूह चाहिँ प्रशासन इन्जिनियरिङ पनि दिएको छ, जसमा चाहिँ 1 जनाको लागि मात्र माग गरेको, जुन चाहिँ दलितबाट मात्र माग गरेको छ। 16मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक नगद पदको लागि माग गरेको छ, तह 6 सेवा समूह चाहिँ प्रशासन नगद भनी दिएको छ, जसमा चाहिँ मधेसीबाट 1 जनाको लागि मात्र माग गरेको छ। 17मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक पदको लागि माग गरेको छ, तह 5 सेवा चाहिँ प्रशासन दिएको छ, जसमा चाहिँ कार्यालय रहेको छ कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूका लागि माग गरेको छ, जसमा चाहिँ तह 5 का लागि चाहिँ कोशी प्रदेशमा 8 जनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 4 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना र पिछडिया क्षेत्रबाट 1 जना गरी जम्मा 8 जनाको लागि माग गरेको छ। त्यसपछि मधेस प्रदेश र सो अन्तर्गत कार्यालयहरूबाट चाहिँ 10 जनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 6 जना, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 10 जनाको लागि माग गरेको छ। त्यसपछि बागमती प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पनि दिएको छ, यो चाहिँ उपत्यका बाहिरको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ 7 जनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 5 जना र आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 7 जनाको लागि माग गरेको छ। त्यसपछि गण्डकी प्रदेश र सो अन्तर्गत कार्यालयहरूका लागि माग गरेको, जसमा चाहिँ 5 जनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 3 जना, महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना गरी जम्मा 5 जनाको लागि माग गरेको छ। त्यसपछि लुम्बिनी प्रदेश र सो अन्तर्गत कार्यालयहरूका लागि पनि दिए, जसमा चाहिँ 5 जनाकै लागि माग गरेको, जसमा चाहिँ खुलाबाट 2 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 5 जनाको लागि माग गरेको छ। त्यसपछि कर्णाली प्रदेश र सो अन्तर्गत कार्यालयहरूका लागि माग गरेको, जसमा चाहिँ खुलाबाट मात्रै 2 जनाको लागि माग गरेको छ। त्यसपछि सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूका लागि माग गरेको, जसमा चाहिँ 2 जनाको लागि माग गरेको, जसमा चाहिँ खुलाबाट मात्रै माग गरेको छ। त्यसपछि 24मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक कानुन पदको लागि माग गरेको छ, सेवासम्म चाहिँ प्रशासन कानुन भने दिए, जसमा चाहिँ बागमती प्रदेश अन्तर्गत कार्यालयहरूका लागि पनि दिए, जसमा चाहिँ खुलाबाट मात्र 1 जनाको लागि माग गरेको र सुदूरपश्चिम प्रदेशका लागि माग गरेको, जसमा चाहिँ महिलाबाट 1 जनाको लागि माग गरेको छ। यसरी चाहिँ वरिष्ठ सहायक कानुन पदमा चाहिँ पाँचौँ तहमा चाहिँ दुईवटा प्रदेशको लागि मात्र माग गरेको छ। 26मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक नगद पदका लागि सेवा सम्म चाहिँ प्रशासन नगद भन्ने दिएछ, जसमा चाहिँ पाँचौँ तह पनि दिएको छ, जसमा चाहिँ कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूका लागि चाहिँ 2 जनाको लागि माग गरेको, जसमा चाहिँ खुलाबाट 1 जना र महिला 1 जना गरी जम्मा 2 जनाको लागि माग गरेको। त्यसपछि मधेस प्रदेश र सो अन्तर्गतका कार्यालयहरूका लागि माग गरेको, जसमा चाहिँ 2 जनाको लागि मात्र माग गरेको, जसमा चाहिँ खुलाबाट मात्र चाहिँ माग गरेको छ। त्यसपछि बागमती प्रदेश र यस अन्तर्गतका कार्यालयहरू पनि दिए, जुन चाहिँ उपत्यका बाहिरको लागि चाहिँ माग गरेको हो, जसमा चाहिँ खुलाबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 2 जनाको लागि माग गरेको छ। त्यसपछि गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पनि दिएको छ, जसमा चाहिँ खुलाबाट मात्र 1 जनाको लागि माग गरेको छ। त्यसपछि लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू पनि दिएको छ, जसमा चाहिँ खुलाबाट मात्र 1 जनाको लागि माग गरेको छ। त्यसपछि कर्णाली प्रदेश, जसमा चाहिँ 1 जनाकै लागि माग गरेको, जुन चाहिँ खुलाबाट मात्र माग गरेको छ। त्यसपछि सुदूरपश्चिम र सो अन्तर्गतका कार्यालयहरूका लागि माग गरेको छ, जसमा चाहिँ 1 जनाको लागि मात्र माग गरेको छ, जुन चाहिँ मधेसीको लागि मात्र माग गरेको छ। 33मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सूचना प्रविधि पदको लागि माग गरेको छ, जसमा चाहिँ पाँचौँ तह प्रशासन सूचना प्रविधि पनि दिएको छ, जसमा चाहिँ 17 जनाको लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 8 जना, महिलाबाट 3 जना, आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 2 जना र अपाङ्गबाट 1 जना गरी जम्मा 17 जनाको लागि माग गरेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। सेवाको किसिम चाहिँ स्थायी पनि दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। वरिष्ठ प्रबन्धक पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्ष अनुभव भएको हुनुपर्नेछ। अर्को रहेछ प्रबन्धक पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन र मानविकी संकायमा मूल विषयले अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा चाहिँ कम्तीमा 6 वर्षको अनुभव भएको हुनुपर्नेछ। अर्को रहेछ उपप्रबन्धक पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा चाहिँ स्नातक उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्ष अनुभव भएको हुनुपर्नेछ। अर्को रहेको छ सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। यसमा चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन भनी दिएको छ। अर्को रहेको छ सहायक प्रबन्धक कानुन पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कानुन संकायतर्फ चाहिँ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ दिएको छ। यसमा चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन। अर्को रहेछ सहायक प्रबन्धक सूचना प्रविधि पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा चाहिँ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। यसको लागि पनि कुनै प्रकारको अनुभव चाहिँदैन। अर्को रहेछ सहायक प्रबन्धक लेखा पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ चार्टर अकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्नेछ दिएको छ। यसको लागि पनि कुनै प्रकारको अनुभव चाहिँदैन। अर्को रहेको छ सहायक प्रबन्धक कृषि पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कृषि विज्ञान विषयमा चाहिँ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। यसमा पनि कुनै प्रकारको अनुभव चाहिँदैन। अर्को रहेको छ सहायक प्रबन्धक इन्जिनियर पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सिभिल इन्जिनियरिङ विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरी इन्जिनियरिङ विषयमा चाहिँ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। अर्को रहेको छ वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकीतर्फ अर्थशास्त्र मूल विषयले स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। यसको लागि पनि कुनै प्रकारको अनुभव चाहिँदैन। अर्को रहेछ वरिष्ठ सहायक कानुन पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ चाहिँ स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। अर्को रहेको छ जुन चाहिँ वरिष्ठ सहायक सूचना प्रविधि पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा चाहिँ स्नातक उपाधि हासिल गरेको हुनुपर्ने दिएको छ। यसको लागि पनि कुनै प्रकारको अनुभव चाहिँदैन भनी दिएको छ। दरखास्तको आधार भने दिएको छ। समावेशी समूहका लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले ध्याएको आधारमा दरखास्त दिनुपर्नेछ। आदिवासी जनजातिको आधारमा, मधेसीको हकमा, दलितको हकमा, अपाङ्गताको हकमा, पिछडिएको क्षेत्रको हकमा चाहिँ पिछडिएको क्षेत्र चाहिँ कुन कुन जिल्ला पर्दछ सम्पूर्ण जानकारी तल दिएको छ। चाहिँ भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। समावेशीतर्फ आवेदन दिनका लागि चाहिँ के कस्तो चाहिँ आवश्यक कागजात रहेको छ, तपाईँले चाहिँ सम्पूर्ण जानकारी चाहिँ तल दिएको छ। तपाईँले चाहिँ पढी चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। तलब तथा अन्य सुविधा चाहिँ बैङ्कको प्रचलित नियमअनुसार हुनेछ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। उम्मेदवारको उमेर पनि दिएको छ। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् मिति 2083 4 महिना 7 गतेसम्ममा चाहिँ तह 7, 8 र 9 का लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र सहायक स्तर तह 5 का लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। साथै महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा चाहिँ 40 वर्ष उमेर उम्मेदवार चाहिँ हुन सक्नेछ, तर बैङ्कमा चाहिँ कार्यरत स्थायी कर्मचारी चाहिँ उपरोक्त अनुसारको चाहिँ उमेरको हद लाग्ने छैन भनी दिएको छ। उम्मेदवारको छनौट विधि भने दिएको छ। तह 5, 6, 7 र 8 का लागि चाहिँ लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि चाहिँ लिखित परीक्षा, प्रस्तुतिकरण तथा अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। अन्य सेवा शर्त चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2070 सातौँ संशोधन बमोजिम हुनेछ भने दिएको छ। परीक्षणकाल चाहिँ महिलाका लागि चाहिँ 6 महिना र पुरुषका लागि चाहिँ 1 वर्ष चाहिँ परीक्षणकाल रहनेछ भने दिएको छ। पदस्थापन पनि दिएको छ। सम्पूर्ण जानकारी तल दिएको तपाईँ चाहिँ भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैङ्कको वेबसाइट मार्फत तपाईँले चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँ चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ, जसमा चाहिँ requirement.rbb.com.np मा गएर तपाईँले चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। परीक्षा दस्तुर पनि दिएको छ। तह 6, 7 र 9 का लागि चाहिँ खुला समूहका लागि रु 700 र प्रत्येक थप समावेशी समूहका लागि सहभागी हुन थप रु 200, कुनै पनि एक समावेशी समूहका लागि मात्र भरेमा रु 700 तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि चाहिँ रु 200 बुझाउनु पर्ने दिएको छ। तह 5 का लागि खुला समूहका लागि रु 500 र प्रत्येक थप समावेशी समूहका लागि थप रु 100, कुनै एक समावेशी समूहका लागि मात्र भरेमा रु 500 तथा एकभन्दा बढी समावेशी समूहमा बढेमा चाहिँ प्रत्येक थप समावेशी समूहका लागि चाहिँ रु 100 चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ भने दिएको छ। तपाईँ चाहिँ यो अनुसार चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। अनलाइन दरखास्त फारम भर्ने मिति चाहिँ अनलाइन दरखास्त फारम सुरु हुने मिति चाहिँ मिति 2083 3 महिना 19 गते 21 दिन अर्थात् मिति 2083 4 महिना 7 गते भित्र चाहिँ दोबर दस्तुर तिरी थप 7 दिन अर्थात् मिति 2083 4 महिना 14 गतेसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भने दिएको तपाईँ चाहिँ परीक्षा दस्तुर पनि अनलाइनद्वारा नै पेमेन्ट गर्न सक्नुहुन्छ। लिखित परीक्षा सञ्चालन हुने स्थान चाहिँ अधिकृत स्तर तह 6 सहायक प्रबन्धक र सहायक प्रबन्धक नगद, सहायक स्तर तह 5 र वरिष्ठ सहायक र वरिष्ठ सहायक कानुन र वरिष्ठ सहायक नगद पदहरूका चाहिँ लिखित परीक्षा लोकसेवा आयोगबाट सम्बन्धित प्रदेशका तोकिएको स्थानमा तथा अन्य पदहरूको लागि चाहिँ लिखित परीक्षा लोकसेवा आयोगको केन्द्रीय कार्यालय काठमाडौँमा सञ्चालन हुनेछ दिएको छ। तह 7, 8 र 9 का लागि चाहिँ यसको परीक्षा केन्द्र काठमाडौँमा हुनेछ भने चाहिँ तह 5 र 6 को लागि चाहिँ प्रदेशमा नै यसको परीक्षा सञ्चालन हुनेछ भने दिएको छ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र चाहिँ पछि सूचना प्रकाशित गरी जानकारी गराइन्छ भनी दिएको छ। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैङ्कको वेबसाइट www.rbb.com.np मा राखिएको छ। यसबाट तपाईँले चाहिँ डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुन्छ। उपरोक्त पदहरूको चाहिँ लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनमा काम गर्न इच्छुक नेपाली नागरिकहरूले अनलाइन दरखास्त फारम भर्न सक्नेछ। शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धित अन्य प्रमाणपत्रहरूका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति सम्म जारी भएकालाई मात्र मान्य दिइनेछ भनी दिएको छ। आवेदन स्वीकृति, अस्वीकृति तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ भनी दिएको छ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा वा थप जानकारीको लागि चाहिँ यस विभागको टेलिफोन नम्बर दिएको तपाईँले चाहिँ अनलाइन दरखास्त फारम भर्दा कुनै अस्पष्ट भएमा तपाईँले चाहिँ तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ र विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि यो तल दिएको सम्पर्क नम्बरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।